नमस्ते साथीहरू, आजको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। ए फेरि बोल्नु बोल्नु अघि जस्तै खाए ल भनेर बोर्ड राख्नु भन्नुहुन्थ्यो नि।
सबै संसारको, नेपालभरिको, इन्डियाभरिका दिदी बहिनी भाइहरू सबै आउनु, हाम्रो बेनिता बहिनी खाएँ ल भन्नेको पसलमा आएर चटपटे खाइदिनु होइन, उसलाई राम्रो हुन्छ बिचराको, उसको घर सर सबै उसको उ भयो होइन, डुबो, उसले डुबी हेर्नुभयो होला। यसो सबैलाई
घरहरू सबै लकडाउनले खाइदियो,
सबै लकडाउनले भएको खाइदियो। अब उहाँको यदि चटपटेले सबैलाई खाइदिउँ भने होइन, एउटा उसको घर बनोस्, उसको एउटा जङ्गल उठोस् होइन, सबैलाई त्यो लकडाउन ठिक्क होटल खण्ड बनाएको रहेछ। अनि त्यो घर एउटा एक गट्टा जग्गा भित्र राखेर उहाँको अस्ति सुनेकै। अनि लकडाउन 3 वर्ष भइदियो, गोलखरी सबै गयो। त्यो भएर बहिनीलाई अब
मेरो पहिलाको होटलमा मेरो ठुलो लगानी छ नि त।
खाइदिउँ। अब होइन, मनका धनीहरू छन् भने यसो 1-2 रुपियाँ सहयोग पनि गरौँ होइन, मनको धनी त हुनु पऱ्यो नि, पैसाको धनीले त फेरि दिँदैन नि, थाहा छ के? म त पैसाको धनीले दिँदैन, यो कुरा चाहिँ ठोकुवा दिन्छु।
आज चाहिँ हाम्रो चाहिँ स्पेसल हुनुहुन्छ उहाँ चाहिँ है। पहिलादेखि नै मैले चाहिँ हेरिराखेको थिएँ उहाँको भिडियो, विशेष गरेर उहाँ चाहिँ कहाँ हुनुहुन्छ होला भनेर मैले कति कुरा पनि गर्थेँ है। भरे आज चाहिँ बल्ल भेटाएँ, किनकि स्पेसल मान्छे हो भनेपछि त अब स्पेसलै भइसक्यो नि।
मैले चाहिँ अब खाएँ ल चटपटे है, चटपटे पसल खोलेको छु। अब बहिनी आइदिनु भयो, भाइ आइदिनु भयो, अरू जति पनि अब दिदी बहिनी साथीहरू आइदिनु भएको छ, सबैजनाले चाहिँ मेरो चटपटेको तारिफ गर्नुभएको छ, चाउमिनको, अचारको है।
अनि आज मैले तपाईँको
धेरै खुसी लाग्छ।
हिजो फेरि भिडियो हेर्दै कमल दाइले खिच्नु भएको रहेछ होइन, अनि मलाई त्यहाँ त उहाँको कथा कहानी सुने अनुसार मलाई कस्तो लाग्यो, हामी पनि त्यस्तै स्कुलबाट गुज्रेको नि त है, अनि सेम सेम हो भयो जस्तो लाग्छ क्या। अनि जे होस्, तर तपाईँले यो निर्णय गर्नुभयो कि एकदमै राम्रो, सानो सानोबाट ठुलो भण्डार हुन्छ एक दिन। अनि यो बहिनीले के भन्यो भनेर सम्झिनु, त्यो दिन तपाईँको सङ्कट थियो, त्यो तरिसक्यो। अब तपाईँको हातमा दुवै हातमा धनको वर्षा आउँदैछ, फेरि तपाईँले अगाडि बढ्नुपर्छ।
अब मेहनत नगरी मेहनतको फल पाइँदैन होइन, तर कहिलेकाहीँ भाग्यले चाहिँ जति मेहनत गर्दा पनि त्यो फल प्राप्त नहुनु पनि सक्छ होइन। जे गर्छ आफ्नो लक समयले नै गर्छ है, समय पनि आउनु पर्यो, लक पनि मिल्नु पर्यो र मेहनत भनेको हामीले जहिले नै गरिराख्नु पर्यो। मेहनतै गर्नु छोड्यो भने चाहिँ हामीले
आश पनि मार्नु भएन, हिम्मत हार्नु भएन होइन।
अब सबैजनाले साधारण भन्नुहुन्छ, अब मेरो टिकटक एकदम साधारण अब होइन, अब घर गाउँमै बसेर घरमै बसेर अब सबैले अब खाने खानै हो होइन। मैले खाएँ ल भनेको सबैजनाले यो भनेको सबैको घर घरमा सबैले खाने सबैले बोल्ने शब्द नै हो नि त होइन। अनि खाएँ ल
तर मैले तपाईँको पुरै भिडियो हुन्छ नि त्यो हेर्दै गएको होइन, तर तपाईँको एकदम ओरिजिनल के, अब तपाईँको त्यस्तो केही मिसावट पनि छैन होइन, त्यसमा एकदमै राम्रो के क्लियर जे छ त्यही चाहिँ मैले पनि तपाईँको हेरेर पहिला म्युजिकहरू गर्थेँ क्या, अनि मलाई चाहिँ के लाग्यो भने होइन मान्छे जे छ त्यही गर्नुपर्ने रहेछ, एकदम साधारण सिम्पल होइन, जे यथार्थ छ त्यही गऱ्यो भने चाहिँ राम्रो हुने रहेछ। जे होस् उहाँको एउटा उदाहरण। तपाईँ मगरसँग बिहा गर्नुभएको होइन त? त्यही भएर हामी चाहिँ यहाँ खाएको, यहाँ माथि रहेछ उहाँहरूको घर चाहिँ। त्यो चाहिँ एकदमै हतार छ बनाउनुमा। अब यो घरको पनि भिडियो चाहिँ लिइराख्नु पर्यो, किनभने अब साहुले घर बेचिहाल्यो, हामी पनि अब बसाइ सर्नुपर्ने अवस्था भयो है। उता बुवा चाहिँ यस्तो अवस्थामा छ, बल्ल बल्ल निको हुनुभएको छ, राम्रै भइसक्यो। यो घरको चाहिँ एकदमै पुरानो अवस्था थियो, अब नयाँ घर खोज्नुपर्ने अवस्था छ। गर्ने के मकै उमारिदिउँ भनेको, अब यो मकै पनि उमार्ने अनि पिउन दिने भनेको। अलि धेरै पानी लाग्यो। सुप अनि जिरा ज्वानो हालेर चाहिँ मैले मजाले पकाउँदैछु। यसमा अझ सक्नुभयो भने अदुवा पनि हाल्न मिल्छ है। अदुवा चाहिँ छैन हाम्रोमा, त्यही भएर डेङ्गुको बिरामीलाई चाहिँ यो खुवाउँदाखेरि एकदमै राम्रो हुन्छ। तपाईँहरूले पनि सकभर कोही व्यक्ति डेङ्गु छ भने चाहिँ यसरी पहिला नै घरेलु उपचार गर्न सक्नुहुन्छ है त।